बिसीको गर्मी मजाले खाइयो, आँप छान्दै हुनुहुन्छ। ल गाली खानुभन्दा बरु बोकेरै जानु बेस।
हार्ट ब्रोकन हो नि त म एकदम, त्यही भएर I just want to be alone.
साटो पर्दा लाटो मान्दैन।
त्यो झोला भयो, यो एउटा, यो एउटा। कस्तो भयो?
आँखामा आँसु आएछ नातिनी जान आँट्यो भनेर।
कतिखेर काट्नु मेरो बाउ पनि मकै नहुने त नि हराएको।
हजुरबा भाग्यमानी रहेछ, यस्तो राम्री आमामा।
बाई बाई सानो ल।
ल
Bye bye, love you.
त सर्पले ठ्याक्कै मेरो खुट्टैबाट गएको थियो क्या। हेलो अनि सबैजनालाई नमस्ते, फेरि पनि अर्को भिडियोमा होइन। आज चाहिँ म घर जान लागिरहेको छु। अनि यहाँ चाहिँ मैले लिएर जानलाई कोसेली ठिक पार्दै हुनुहुन्छ कि आन्टीले। खोर्सानी त्यत्रो नहाल्नु न, त्यो खोर्सानी चाहिँदैन त्यत्रो लानु।
यतिले छ।
कति हो? एक पाउ जति हो। अनि यो आँप अनि यो मकै फुल के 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 हो, यो सबै ठिक पारिदिनु भएको छ। यत्रो चाहिँ ठोकियाएर लिएर जाने हो। यो धोक्रोमा हाल्ने हो क्या
त्यो चाहिँ हुन्छ फेरि।
है? सबै सरी दुइटामा हाल्ने कि, तर बोकेर जान पनि सजिलो हुन्छ। म चाहिँ घर जान लागिरहेको। अनि जाऊँ भने नि त, हिँड नि त तिमी।
म आउँछु केही समयपछि, मैले भनेको कुराहरू दिनु भएन।
कहिले? मैले भने हो कि भर्खरै।
ओ
अनि
यसमा हाल्ने हो र?
हुन्छ बरु त्यसमा नि। त्यो चाहिँ आँप छान्दै हुनुहुन्छ के?
अनि भिनाजुले नखाने भएपछि किन बोकेर लैजाने?
कुन किन नखानु भने कसले भन्नु नखाने भयो?
पर्छ
हालिदिउँ न थोरै।
म लगेर खुवाइहाल्छु नि, म भयो भने त दिदीले खुवाउनुहुन्छ कि खानुहुन्छ कि? खानुहुन्छ कि? त्यत्रो चाहिँ नलैजाउँ होइन, थोरै हालिदिनु न, औषधि भने जसरी नै खाइहाल्नुहुन्छ नि। अनि अब चाहिँ घर जान लागेको। गर्मी चाहिँ खाइयो, बिसीको गर्मी मजाले खाइयो होइन। यस्तो घाम नलाग्दा नि यति गर्मी पसिना आइसक्यो, फेरि एकछिन बाहिर निस्क्यो कि गाडी कुर्ने ठाउँमा कति बेर आउँछ, कति कुर्नुपर्ने होला है?
Just 1 hour.
एक घन्टा त को कुरेर बस्छ? तिमी जाने होला नि त पुऱ्याउनलाई त, गाडीसम्म पुऱ्याउनु त जानु परिहाल्यो नि।
You have to wait.
कि आन्टी जाने हो?
सोचन जान्छ।
Aunty जानुहुन्छ?
पिरो नुन छैन, नुन हालेर
अब नातिनी जानलाई त घर
के छ विचार?
खोलेर खुवाउनु पर्छ।
के छ विचार? अनि देखाएको छु मैले त्यो तपाईँको नाकको पूजा गर्ने ढुङ्गा थाहा छ मलाई। हेरौँ है त, बुढी मान्छे दुःख पाउनु है नातिनी आएर
अँ केही छ कि भन्नु?
आँप छान्दै हुनुहुन्छ आमा चाहिँ। आमाको आज सोमबारे मौन व्रत हो क्या, बोल्दै बोल्नुहुन्न त।
मकै पनि पर्छ
घरि यस्तो चिज ल्याएको भन्छ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, ड्याडीलाई जस दिनुहुन्न अरे ड्याडीले भनेर भन्दै हुनुहुन्छ है आमाले चाहिँ।
भन्छ।
तर त्यस्तो चाहिँ होइन होला। अब म चाहिँ निस्किन्छु अनि एक्लै। यत्रो झोला चाहिँ म लिएर जानेवाला छैन है। त्यो अर्को झोलामा के हाल?
त्यसमा आँप र खोर्सानी पर्यो।
आँप त उ त्यहाँ हो।
त्यो यो आँप बेग्लै, त्यो नक्कली आँप छ।
ल झोला थाप्या
ल ल सजनी आऊ त
राम्रो चाहिएको।
रेडी कसरी
रेडी नि फेरि यो हाल्दाखेरि ठिक्क हुन्छ कि यो यत्तिकै बोक्नु पर्छ, त्यसमा नि अट्दैन, उसो नि अट्दैन। त्यो जसरी नि एउटै झोला हाल्यो।
दुईटामा फिक्स गर, दुईटामा हाल्ने, दुईटामा हाल्दाखेरि अटिहाल्छ नि।
म
त्यो दुईटामा हाल्ने, यत्रो धेरै ठिकै पारिदिनु परेको थिएन, म भन्दैछु त।
के चाहिँ टिपाएको दुइटा दुइटा दुइटा
मकै आधी राख्ने सबै मैले लानु भने ल्याएको हो त मकै।
हो त, के थाहा त मलाई त।
आमा राख्ने भने होइन, 10वटा खाइ 9वटा हो।
कतिवटा छ? एउटा पोथी 9वटा छ। अँ अनि दुईवटा लगाइदिनुहोस्, एक दुईवटा।
अनि कतिवटा
ए अब छोरालाई छोरीलाई
अनि त्यति बोकेर कति लान्छ? त्यति नलागे के किन लानु त?
ल ल ल ल ल ल गाली खानुभन्दा बरु बोकेरै जानु बेस। अब पहिला पहिला जस्तो हिँडेर जाने भए बाटोमा फाल्दै जानुहुन्थ्यो, अब होइन अहिले के गर्नु त।
त्यो चाहिँ रेकर्ड थाहा पाइयो भने त कुरो उयो हो फेरि। त्यस्तो चाहिँ थाहा पाइयो भने।
पहिला पहिला सानो बेला मैले त होइन, तर दाईहरूले, म थिइनँ त्यो बेलामा, दाईहरूले चाहिँ बोकेर गएको सामानै आधी बाटोमा पुगेर फालिदिनु भयो अरे क्या। म चाहिँ त्यस्तो गर्दिनँ, गाडीमा जाने हो।
अनि गाह्रो भएपछि के गर्नु?
ल भाइ कस्तो ह्यान्डसम आएको भाइ, कस्तो ह्यान्डसम आएको।
म केही पनि बोल्न चाहन्न।
ल म अहिले यहाँनिर टाइटल राखिदिन्छु, अहिले बोल्दिनँ यहाँ पब्लिकमा होइन।
हार्ट ब्रोकन हो नि त म एकदम, त्यही भएर I just want to be alone.
अँ
कोहीसँग बोल्न मन छैन मलाई,
है
अब सानो
त्यही भएर म एक्लै
कस्तो।
छोडेर ठुलो लैजाउँ न त नि झोला।
बस्छु।
हजुर
सानो छोडिदिनु ठुलो लानु।
म यो रिकभर गरेपछि आउँछु तपाईँकोमा।
कुन होइन, त्यो दुइटै चाहिन्छ, त्यो अर्को छोरा त मलाई पनि चाहिन्छ। त्यो अर्कोचोटि आउँदाखेरि पठाइदिएला क्या तपाईँले?
ल्याउनै नल्याउने हो त्यसो भए त हुन्छ। त्यसो सानो सानो छोडिदिए ठुलो लैजा न।
ल्याउने, मलाई चाहिँदैन त्यो झोला। होइन होइन, त्यो दुइटैमा हालेर लाने हो क्या, अनि त्यो अर्को चाहिँ केमा लाने र? ल म चाहिँ अब झोला सोला मिलाउँछु अनि गर्छु है। यहाँ आमाले के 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 भन्दै हुनुहुन्छ।
एउटा झोला छोडेर जा भन्दाखेरि साटो पर्दा लाटो मान्दैन।
होइन यो झोलाको साटो त्यो झोलाको छोड्दै छोड्दिनँ म फेरि। त्यो प्लास्टिकमा लान्न चाहिँ चाहिँदैन मलाई, खराउनु घर लिएर गएर फाल्न हैरान मैले।
झोलाको लागि झगडा पर्छ त आमा र नातिनीको, के हो?
के हो अन्त यहाँ कोसेली यत्रो लिन आए जस्तो यो भइहाल्यो, भाग उठाउन आएको जस्तो।
अनि हाम्रो
परिहाल्छ यो के
ल ल्याउनु,
कमला देवीजी, कमला देवीजी,
उयो हालौ न पहिला,
त्यो भिर्ने ब्यागमा हाले नि हुन्छ नभए
अर्छ त्यो ब्यागमा।
बिन्दा नेपालजी, तपाईँको यसमा के छ टिप्पणी?
केही पनि छैन। गएर उहाँ बानपेट गराइदियो, कराइछ कराइछ।
ल
अब आज धान काटियो त काटिएन नि।
गजब लाग्यो एकचोटि एकदम।
अब त्यो फेरि होला नि यसमा फेरि
म
म चाहिँ भ्लग कस्तो बन्दो रहेछ भनेर हेर्दैछु होइन।
त्यो नि हो, त्यति सबै लाने हो,
मैले झिकेर फालिदिएँ।
यस्तो बोकेर जानलाई देखाउनु त हो त, के लुकाएर लागि त यो भगवान्लाई
Hello everyone, this is Kamala Dangal's vlog and today here I am Sajan Ghorasani with you.
उसले गर्दा मात्रै हो त, नबाँधेको ठाउँमा
You can see the view from. Bye bye.
मर्किया ठाउँमा अनि त्यो के अरे जोर्नीहरू यता
के मात्रै बाँकी होला।
अब चाहिँ तपाईँहरूको भ्लगर बोल्नुहुन्छ अरे, म चाहिँ क्यामेरा दिँदैछु तपाईँहरूको भ्लगर कमलाजीलाई। हेलो त
म चाहिँ अब ठ्याक्कै सबै कोसेली दुईवटा झोला भयो, यो एउटा यो एउटा, अनि आमाले र आन्टीले के के ठिक पारेको तरकारीहरू फलफुल सलफुल सबै होइन।
कस्तो भाउजूको फोन होला मलाई
अब रेडी भएर जान लागेको छु। अब फेरि अब यो सिजनमा चाहिँ आइदिनु होला सायद, पानी सानीको सिजन हटेपछि आइन्छ होला अब चाहिँ।
के भएर नगएको भन्न यो फोन।
ल आन्टी अब निस्किनु त, कहिले आउनुहुन्छ तपाईँ?
म अब
आगौँ किन आगौँ?
धान नकाट्ने भए चाहिँ यहाँको व्यवस्था मिलाएर जान्छु।
आज नकाट्ने धान?
अब कतिखेर काटिदिनु बान्टी त्यसरी गरे आउँछ खोइ बानी।
बिहान दुध लिएर गइदियो आयो, कुरै सकिन्थ्यो के। अब म निस्किन्छु ल आमा, आउनु।
भाउजू कहाँ हुनुहुन्छ?
अब निस्किन्छु नि त म।
भाउजूको फोन मेरोबाट व्यस्त भन्छ त।
कहिले आउनु?
अब आउँछु म भोलि पर्सि।
अब बर्खामा त नआउनु होला, बाटो अप्ठ्यारो हुन्छ होइन है त।
केही पनि भएन र आज धान काट्ने भनेको थियो, काटिएन कि त्यही भएर
निस्केँ ल, बाई।
आमाको आँखामा आँसु आएछ नातिनी जान आँट्यो भनेर।
कतिखेर काटिने मेरो बाउपट्टि नगई नहुने त नि, हराएको कामै मानेन त्यही भनेर थिएँ।
नाटक त देखिन, बढी नाटक त्यस्तो गर्नु पर्ने।
ल आऊ।
भ्लगमा नदेखाउनु न,
लागेन कि पछि
अँ भने राम्रो मान्छे होइन, उसलाई चाहिँ के अरे
राम्रो मान्छे फेरि
लाग्दै लागेन,
उसले चाहिँ होइन के खोज्दैछ भने म त्यहाँ लेखिदिन्छु।
लाइकै लाइक आउला। नभन नभन त्यस्तो मैले खोजेँ होइन, यत्तिकै बाहना मात्र बनाउनु भयो।
कहाँ हो र अहिले?
अनि त्यहाँ राखिदिन्छु ल, म जानु लाग्यो नि त,
ए आज न्वारन हो।
बाई बाई।
बाई।
मा खबर तपाईँको?
सब ठिक छ।
यहाँ एकचोटि उभिनु न, अब इन्टरभ्यू दिनु त तपाईँको।
त्यो फोन क्यार आएको स्पिकर बिग्रिया हो,
के पनि दिँदिनँ मलाई।
तपाईँको नाम के हो? परिचय दिनु त आमा।
बनाइदिनु त।
मेरो नाम थाहा छैन मलाई,
के भएर स्पिकर बिग्रिया?
त बिर्स्यो कि के?
नामै थाहा छैन।
गर्मी
भयो,
भन्दिनँ आमा, नाम भन्दिनँ।
एक वर्ष मोबाइलमा एक वर्ष भएर भर्खर यति आएको छ।
त्यो के गर्नु खोज्या भन्नु पहिला, अनि फेरि भन्नु नामै भन्दैन।
कमला देवी घोरसाइने भनिदिनु न।
केही हुँदैन कि, भन्दिनँ।
कसलाई थाहा नभएको कुरो यहाँ फेरि देखाउनु जानु पऱ्यो।
ल ल ल अब म निस्केँ।
नाम नभन्ने?
नभन्ने।
भन्दैन भन्दिनँ।
ल कमला देवी घोरासाइनी, ल ठेगाना फटकशिला, उमेर 68, ल नागरिकतामा 5 वर्ष।
ठेगाना, उमेर, नागरिकतामा चाहिँ कति छ?
अब
भयो भयो। नातिनी जान आँटे केही भनिदिनु न त।
भोलि नगएर भयो भने अब
यस्तो राम्रो देखिरहनु भएको छ आमामा, यस्तो राम्रो देखिरहनु भएको छ आमामा।
जहिले राम्रो छ त्यही म छोड।
झन् त सुनको त्यो टिका टल्क्या त आ।
ल ल, उल्का छ नि, उल्कै छ ल, धेरै राम्रो छ ल, भयो।
हजुरबा भाग्यमानी रहेछन् हौ। हेर्नु त यस्तो राम्रो आमामा। What's up? What are you doing?
म गइहालेँ, मेरो अगाडि बसेर कराउन नआइज है, मलाई रिस उठिछ आज।
यता एकचोटि मात्रै हेरिदिनु न यता।
कसैले हेर्नु परेन मलाई।
होइन, बोल्ने मान्छेलाई दिनु हुँदैन क्या, दिने नबोल्ने मान्छेलाई। हेलो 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 बिन्दा नेपालजी, केही बोलिदिनु न।
आफूलाई
हाम्रो गाउँको आमा समूहको अध्यक्ष, टोल सुधार समितिको कोषाध्यक्ष, यस्तो यस्तो गरिमामय पदको व्यक्ति पनि बोल्न लजाएर हुन्छ त मम्मी?
खानेपानीको के अरे अब चाहिँ बस्छ होला है।
ए मामु बोलिस् न।
यी ब्लक लिस्टमा यस्तो हुँदो रहेछ। यो के हो? यो गीत हो र यो?
एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ आमा समूहको कोषाध्यक्ष,
म चाहिँ होइन है, फेरि उतापट्टि हो नि।
यता फेरि बिन्दा नेपालजी।
यो हेर्ने यहाँ कहाँबाट बिगारिदिए त यो सजिनेले।
म चाहिँ अब जानु पर्यो, गर्मीले चाहिँ लास्टै अब यहाँ के पसिना हेर्नु न चिपचिप।
ल
भाइलाई जाऊँ भनेर टेर्दैन, ऊ चाहिँ जाँदैन रे।
झनै गर्मी हुन्छ। अब गाडी आएको नदेखिकन
भाइ, your brother is having a biggest heartbreak, so he needs a time to heal.
काटिदिउँ त्यो, काटिदिउँ त्यही मात्रै बाँकी छ भने त्यही मात्रै।
के आमा?
ल काट्दिनँ त, काट्दिनँ। अब खान्न भन्न नि मिलेन, अब आँप खुवाउनुहुन्छ अरे आमाले, दुई चारवटा आँप खाएर जानु पर्यो, गर्मी भएको।
कमला देवी घोडासैनीजी है फेरि इन्स्टाग्राम।
ल अब चाहिँ गइन्छ होला यसो बाटोमा के कस्तो हुन्छ हेर्दै जाउँ।
यो मैले बोलेको चिजहरू चाहिँ भ्लगमा नराख्न आग्रह गर्छु कमलाजीलाई,
गर्छु। कमला देवी घोडसारी होइन नि म त फेरि।
कमला दङ्गालजीलाई।
हामी चाहिँ नातिनी र हजुरआमाको नामै एउटै परेछ क्या, अचम्मको कुरो चाहिँ त्यही हो
यो मैले बोलेको कुराहरू चाहिँ नराखिदिनु होला कृपया।
है। As your wish, as your wish.
Okay,
यो फोटो 3-4वटा हुनुपर्ने, एउटा मात्रै रहेछ।
मेरो भोइस राम्रो आएको छैन, सो
अनि ऊ त्यो ए लिची आँपकै रुख होइन ऊ त्यो पनि, त्यहाँतिर चाहिँ लिची लगायो भने चोर्ने ओर्ने भने त्यहाँ आउँछ होला नि त, ऊ त्यहाँ तलतिरतिर
कहाँ अर्का बारीमा लाउनु हुँदैन,
ऊ त्यो हाम्रो होइन, अनि त्यहीँ भने त हाम्रो बारी होइन त्यो बारी कसको अर्का
फर्म तल आँपभन्दा तल्लो होइन।
आँपभन्दा तल्लो होइन नि त।
त्यो माथिल्लो यहाँ अनार भएको ठाउँतिरतिर चाहिँ लगायो हुँदैन भने कि।
के हुन्छ लाए त जाने हुन्छ।
आमा समूहका अध्यक्ष,
त्यो स्याउ मरेछ,
ल आमा
टोल सुधार समितिको
पलाएन छ।
अघि भने स्याउ
कोषाध्यक्ष
ऊ सुन्तलाको पलाइसक्यो, हाँगा हालिसकेछ, ओखरको नि हाँगा हालिसकेछ, पात फक्रिसकेछ, त्यसको पनि।
अथवा दुख्छ नि त,
कमला देवी घोडासैनीजी।
आँप काट्दै हुन्छ।
आमा चाहिँ यस्तो राम्री देखिनु भएको छ नि होइन, क्यामेरा राम्रो हो कि आमा राम्रो हो थाहा छैन होइन।
आमा राम्रो भएर चाहिँ म त्यहीँ राख्न हात धुन्छु।
आमा आमा हो
आमा राम्रो भएर चाहिँ क्यामेरा राम्रो भयो जस्तो लाग्यो, तर आमा नै राम्रो हो कि।
के हो आमा, कुरा के हो?
यो प्लास्टिक फोहोर छ उता खाली। ल अब चाहिँ म रेडी भएर निस्किन लागेँ, अब जान्छु।
पुगेपछि फोन गर है।
अब पुगेपछि फोन गरौँला म, चिन्ता नगर्नु होइन। तपाईँको नम्बरै छ कि छैन मसँग त, पसिनाले गर्दा टाउको चिलाइरह, कपाल बाँधे गर्मी भयो भनेर अहिले चाहिँ अब निस्केँ ल।
गाडी छ त नि।
आमा अब म निस्केँ ल, के भन्नुहुन्छ
ल के राम्रोसँग जाऊ।
ल? बाई Bye
Bye bye.
Bye है त, तपाईँ बाई गरिदिनु नि त।
Bye bye सानै ल।
ल
Bye bye, love you.
ल म गएँ, बाई।
Bye bye, love you.
उता पुऱ्याउने है, उता गाडी जाने ठाउँसम्म मलाई पुऱ्याउने जान्छ। अब चाहिँ हिँड्यौँ हामी चाहिँ, बाटो त्यस्तो जङ्गल जङ्गलकै छ है, जङ्गल सफारी नै हो, एडभेन्चर्स। तर एक दिन जङ्गल चाहिँ मजाले डुल्नु पर्ने कि है, जङ्गली जङ्गली फुल के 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 चिजहरू खोजेर खाने के अरे के। भाइले चाहिँ झोला बोकिरहेछ कोसेली।
Man in the wild.
म त्यहाँनिर हिजो उता आउँदाखेरि उता अगाडि सर्प जस्तो लाग्यो क्या, म पहिला नै आउँदाखेरि ऊ त्यहाँ सर्पले ठ्याक्कै मेरो खुट्टैबाट गएको थियो क्या। हुँदैन आज जानुपर्छ। ल अहिले यति बेला चाहिँ हामी गाडी कुद्ने ठाउँमा आइसकेका छौँ होइन भाइ र म। अब बाटोमा चाहिँ खालि सायद भिडियो बन्दैन होला कि, एक्लै हुन्छ झ्याउ लाग्छ नि त, बन्दैन। त्यही भएर यति बेलासम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तल्लोबाट गाडी हो, अलिक परबाट होइन उक्लिने ठाउँ
निस्किन आँट्यो क्या।
होइन, त्यहाँ मान्छे चढाउनु रोकेको छ, तल्लोबाटको नि त हुनसक्छ नि।
यस तल्लोबाटको होला नि त, यही सोचौँ न।
त्यो गाडी एउटा आएको थियो तर तलबाट गयो, कताको भन्ने थाहा भएन कि हामीलाई, अब कुन बाटो गाडी चल्छ भने त्यति राम्रो थाहा छैन आजभोलि बर्खाको टाइममा। त्यही हो, यति बेलासम्म भिडियो हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद होइन। आज यस्तो यत्तिकै रमाइलो खालको भिडियो बन्यो, तपाईँहरूलाई पनि मन पऱ्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु, अब मन नपऱ्यो नि गरिदिनु न, के फरक पर्छ र गरिदिएर होइन। त्यही यति बेलासम्म भिडियो हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद है त। अर्को भिडियोमा हेर्छु, बाई।